Hello everyone, this is me Praveen and welcome back to my another brand new video. फेरि पनि तपाईहरुलाई एकदमै स्वागत छ। आज पनि त्यही दिन हो, त्यही भ्लग हो, I mean त्यही दिन हो तर different vlog, same day different shit हैन। डिफरेन्ट डे सेम सिट हुनुभन्दा त सेम डे डिफरेन्ट सिट भएको राम्रो नि त।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
आज चाहिँ मैले के गर्दैछु त, योभन्दा अगाडिको भिडियो अनबक्सिङ भयो माइकको, यो माइकको, अहिले त्यही माइक लगाएर म के को भिडियो बनाउँदैछु भन्दाखेरि अब जे को नि भिडियो बनाइदिने के, भिडियो बनाछ बनाछ क्या, जे को नि भिडियो बनाइदिने, हालेको हालै गर्ने हैन, जे को नि बनाइदिने। त्यही हो। म तिमीसँग यहाँ एउटा ग्लासमा आइस, अनि छ यहाँ अलिकति नो सुगर कोक, अनि यहाँ छ, यसलाई एकछिन साइड लगाइदिउँ। अनि यो झोलामा के होला त हैन, यो झोलामा के होला? यो संसारको सबैभन्दा महँगो हाँसो, यो संसारको सबैभन्दा महँगो हाँसो। यो हाँसोलाई, यो स्माइललाई, यो लाफलाई, यो लाफिङ भनौँ न, यो लाफिङ बहुत महँगो रहेछ। हेर्नु साला, हामीले लाफिङ मगाएको थियौँ। पहिला सुरु खानाभन्दा अगाडि यो प्राइसको बारेमा कम्प्लेन गरिहालौँ। के भन्छ, आजकल यतातिर नेपाली रेस्टुरेन्टहरू कति महँगो भएको, नेपाली कुजिनहरू कति महँगो भएको यार। यो लाफिङलाई can you believe this, यो पानीको झोलमा तितो पानी, अब अमिलो समिलो पिरो सिरो हालेको, अनि त्यसपछि यो लाफिङ, यति लाफिङलाई तपाईँको गेस गर्नु त कति पर्यो होला, गेस गर्नु त कति पर्यो होला, गेस गर्नु न कति पर्यो होला, यसलाई कति पर्यो होला? $5? नो वे। $6? $7? बात गर्थे बग्लोल, $7 आउँछ। $8? $9? $9 त आउनै पर्छ यो। यतिलाई त $9 पहिल्यै महँगो भइसक्यो, यो $9? $9 नि होइन, $10 होइन होला, $10 त धेरै महँगो भयो बग्लोल। $10 आउँछ यो। $10 आउने भए संसार उलट पुलट भइहाल्थ्यो। $10 पनि छैन, $10.90 बग्लोल, बुझ्यौ? तर यो पानीको झोल र यो पिठोको डल्लोलाई पर्यो $10.90। अब म तिमीहरूलाई भन्छु $10.90 अस्ट्रेलियामा अरू के के आउँछ। $10.90 तपाईँको यति खानेकुरा आउँछ यदि तपाईँले मेक्सिकन कुजिन किन्नुभयो भने। एउटा दामी बुरितो आउँछ जसले तपाईँले टन्न अगाउनुहुन्छ, अनि अरू डिफ्रेन्ट चिजहरू आउँछ क्या, अरू कुजिनहरू। यो नेपाली कुजिनहरू किन यति महँगो भयो? र भन्नु होला, ए तँलाई यति प्राइसको यस्तो धेरै कम्प्लेन गर्नुभयो, why the fuck did you buy, घरमै बना खा कि खाँदै नखा। तपाईँको पोइन्ट पनि भ्यालिड नै हो, नेक्स्ट टाइमबाट त्यही गरौँला। तर होइन, त्यो भन्न खोजेको होइन कि खाँदै नखाने होइन, हामीले खाने अप्सन हुनु पर्यो, तर सस्तोमा हुनु पर्यो नि त। हो, यो बनाउनु अलिकति झ्याउ छ, तर यही कुरालाई अलिक म्यासिभ प्रोडक्सन गर्दा त त्यति झ्याउ हुँदैन नि त। So this is $10 is freaking expensive, यो एकदमै महँगो भयो, प्राइस घटाउनु पर्यो। सो त्यही हो, अब प्राइसको कम्प्लेन गरिहाल्यो, अब खानातर्फ लाग्दिउँ। हामीले भर्खरै अनबक्सिङ गरिसक्यौँ। यो एउटा झोल छ र एउटा लाफिङ छ होइन, लाफिङको बट्टा। त्यही हो, म भाँडा ल्याउँछु यो खानालाई। र हाम्रो भाँडा पनि आइसकेको छ। गाह्रो के यो कन्टेन्ट क्रिएसन गर्न, आमामामामा कति गाह्रो हो। हाम्रो यो आइस पनि पग्लिन लागिसकेको छ, त्यस कारणले गर्दा छिटो छिटो कोक पनि यहाँ हालिदिउँ। त्यसभन्दा पहिला झोल हाल्ने कि तपाईँको यो हाल्ने होला, यस्तो गरौँ। यसलाई यहीँ राखौँ, झोललाई कटोरामा खनाम, अनबक्सिङ, ट्याक्क लाएर यसलाई घोलिदिउँ। बास्ना त मिठै आएछ। यसलाई यहाँ राखौँ। अब यसलाई एउटा ओटा ओटा गरेर चोबलौँ। अब खाइदिउँ है त। जान दिउँ एकछिन। लाफिङ लाफिङ जस्तो रहेछ, बहुत मिठो।
यो गलत तरिका रहेछ। के गर्ने, यो सबै यहीँ खनाउनु पर्ने रहेछ, बुझ्नुभयो? यसलाई एकछिन यहाँ भिजाउनु पर्यो, बुझ्नुभयो? अब यो हो सही तरिका। यसलाई ल म्या सब खस्यो त, कसरी खाने? काँटा चम्मच हुँदैन रहेछ, म अर्को चम्मच ल्याउँछु। र हामीसित छ अर्को चम्मच, काँटा चम्मच is bad idea. र यसलाई टक्क टु मच। पिरो भयो। पिरो। That was bad idea. सबै खानु is bad idea. मेरो बोल्ती बन्द भयो, पेट पनि दुख्छ कि क्या हो। That was extremely bad idea. त्यो तिमुर अनि त्यसपछि लसुनहरू धेरै भएको, त्यो कस्तो मुखै झनन्न भइदियो। यो पुरै खानु चाहिँ ब्याड आइडिया रहेछ। चाउचाउ सादा हाल्दो रहेछ क्या, चाउचाउ अझै चाउचाउ मसला मोलेर घिउसिउ हालेर त्यो चाउचाउकै तेलसेल हालेर चाउचाउ मसला मोलेर त्यसमा ऱ्याप गऱ्यो भने त अझै मिठो हुन्छ होला, चाउचाउ ओसिन्छ होला घिउ हालेर मोल्दा। म यो झोल खाने पक्षमा चाहिँ छैन ना। Alright, यही हो मैले खाएँ, तपाईँहरूले हेर्नुभयो होइन। अब दिन चाहिँ मिलेन, पिरो व्यापक भयो। कुराकानी यही हो। हुन त यो खोक्रो केही पनि होइन, एउटा पिठोमा चाउचाउ लेबटेर अनि यो अमिलो झोल र पिरो झोलमा पिरो पानीमा हालेर खाने हो। यो कसले आविष्कार गरेको यार यस्तो खानेकुरा, गजब छ त। कसले आविष्कार गर्छ यार। Alright guys, this is what it is. सकियो, म यो झोल खाने पक्षमा छैन। र आजको यस भिडियो यति नै। आगामी दिनहरूमा पनि यस्तै यस्तै बकवास भिडियोहरू ल्याउने बाचा गर्दै म आजको यस भिडियोबाट माफी तथा बिदा चाहन्छु। हस्त नमस्ते, धन्यवाद, जय नेपाल।
Music